हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोमा हामीले सोरमास अर्थात् surveillance outbreak response management and analysis सिस्टममा इभेन्ट पार्टिसिपेन्टमा गएर एड पार्टिसिपेन्ट्स लाइन लिस्टिङ कसरी गर्ने, इभेन्ट एक्सन र इभेन्ट इनिसियल रिस्क एसेसमेन्ट कसरी क्रिएट गर्ने भन्ने सिक्छौँ है त। त्यसको लागि हामीले ब्राउजर खोल्यौँ है। ब्राउजर खोलिसकेपछि यहाँ चाहिँ हामीले sormas.edcd.gov.np लेखेर इन्टर गरेपछि ठ्याक्कै वेबसाइट खुल्छ। यस्तो खोलिसकेपछि हामीले आफ्नो युजर र पालिकाको युजर र पासवर्डबाट लगइन गर्छौँ है। यसरी लगइन गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यति खोलिसकेपछि यो चाहिँ हामीले पहिलाको भिडियोमा पनि कुरा गरेका छौँ कसरी लगइन गर्ने भनेर। यो लगइन भइसकेपछि हामीले चाहिँ इभेन्ट एन्ड सिग्नलमा क्लिक गर्छौँ है। यहाँ आइसकेपछि हामीले जुन योभन्दा पहिला भिडियोमा इभेन्ट क्रिएट गरेका थियौँ त्यो इभेन्ट पहिला हामीले फिल्टर गरेर ल्याउनु पर्ने हुन्छ है। यहाँ चाहिँ यो फिल्टर गर्नको लागि चाहिँ सो मोर फिल्टर्समा क्लिक गर्छौँ। त्यसपछि आफ्नो प्रोभिन्स लेख्छौँ है, त्यसपछि आफ्नो जिल्ला है, त्यसपछि पालिका, यसरी सेलेक्ट गरिसकेपछि एप्लाई फिल्टर गर्छौँ है। एप्लाई फिल्टर गरिसकेपछि हामीले क्रिएट गरेको इभेन्टहरू यहाँ आयो है। यसमा हामीले जुन क्रिएट गरेको थियौँ त्यो चाहिँ यो 2082 7 22 गते, यसमा चाहिँ हामीले क्लिक गर्छौँ। यसमा क्लिक गरेपछि यो इभेन्ट आइडीमा क्लिक गर्नुपर्छ है। इभेन्ट आइसकेपछि यो इभेन्ट आइडीमा हामी चाहिँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यसरी इन्टरफेस खुल्छ, इभेन्ट एन्ड सिग्नल वाला। यो चाहिँ हामीले हिजै गरिसकेका छौँ। आज इभेन्ट पार्टिसिपेन्ट भनेर अप्सनमा क्लिक गर्छौँ। यो क्लिक गरिसकेपछि यसमा एड पार्टिसिपेन्ट कसरी गर्ने, त्यसपछि लाइन लिस्टिङ कसरी गर्ने भनेर हामीले सिक्छौँ है। सबभन्दा पहिला यदि कुनै घटनाको, कुनै इभेन्टमा, कुनै आउटब्रेकको थोरै पार्टिसिपेन्टहरू छ है, त्यसमा एड गर्नलाई चाहिँ एड पार्टिसिपेन्टमा क्लिक गर्छौँ है। अब इभेन्ट डिस्क्रिप्सनमा यो पार्टिसिपेन्टमा लेख्छौँ। फर्स्ट नेममा पार्टिसिपेन्टको पहिलो नाम लेख्छौँ, जस्तै गोपाल, लास्ट नेममा यादव, ठिक छ। यसरी लेखिसकेपछि उसको जेन्डर सेलेक्ट गर्छौँ, मेल है। त्यसपछि प्रोभिन्स, मधेस प्रदेश, डिस्ट्रिक्ट सिराहा। यति गरिसकेपछि हामीले यो सेभ गर्छौँ। यसरी सेभ गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब के भन्छ यो गङ्गा यादव, कोमल यादव, यादव टाइटल भएको अलरेडी यहाँ सेभ छ। अब त्यही हो कि अर्को हो, अब त्यो त छैन, हामीले अर्को बनाउन लागेको, त्यही भएर यहाँ यो क्रिएट अ न्यू पर्सनमा क्लिक गरेर त्यसपछि हामी सेभ गरिदिन्छौँ। हाम्रो यो पार्टिसिपेन्ट एड भइहाल्यो। अब यस्तै फेरि फेरि अर्को अर्को पार्टिसिपेन्टहरू अब एड गर्नुपर्ने हुन्छ हैन। तर अब पार्टिसिपेन्ट थोरै छ भने अब एउटा दुईटा पाँचवटा यसरी छ भने गर्न सकिन्छ। तर यदि धेरै पार्टिसिपेन्टहरू छ है, धेरै पार्टिसिपेन्टहरू भएपछि हामी एकैचोटि लाइन लिस्टिङमा जान्छौँ। लाइन लिस्टिङमा क्लिक गर्छौँ, त्यसपछि प्रोभिन्स छान्छौँ, त्यसपछि डिस्ट्रिक्ट छान्छौँ है, त्यसपछि इन्भल्भमेन्ट पार्टिसिपेन्ट लेख्छौँ, त्यसपछि फर्स्ट नेम जस्तै मिरा महतो, जेन्डर सेलेक्ट गर्छौँ, त्यसपछि एज, यसमा एज पनि लेख्नुपर्ने हुन्छ, 37 गरिदिउँ है। त्यसपछि युनिटमा त्यो अब 37 कुन हो, इयर हो, मन्थ हो, डे हो, यो इयर हो है। यो भयो। फेरि एड लाइनमा यसरी जान्छौँ, फेरि पार्टिसिपेन्ट, त्यस फेरि अब अर्को नाम भनेको हिरा लाल ठाकुर, त्यसपछि मेल, एजमा चाहिँ 35 इयर्स, यसमा इयर्स।
यसरी धेरै छ भने यसरी एड गर्दै जाने गर्दै जाने है। पार्टिसिपेन्ट, त्यसपछि के नाम लेख्ने, गणेश चौधरी है, यसरी मेल, यसको एज 40 इयर्स, त्यसपछि यसरी गरेर हामीले सेभ गरिदिन्छौँ। यसरी लाइन लिस्टिङ चाहिँ यसरी गर्छौँ। यसमा पनि सोधिरहेछ यो महतो भनेर टाइटलले महतो भनेको थर भनेको यसरी कुन्ती, बिना महतो, त्यसपछि बिना महतो भनेर अलरेडी पहिला नै सेभ छ। अब यही हो, कुनै यदि यसैबाट कुनै छ भने यसरी टिक लाएर सेभ गरिदिने हैन। यो बाहेक छ, यो बाहेक अर्को छ भने यसरी क्रिएट न्यू पर्सनमा क्लिक गरेर अनि त्यसपछि सेभ गरिदिएपछि यसरी चाहिँ अर्को पनि एउटा छ, यो के दास, हिरालाल दास थियो पहिला, हामीले हिरालाल अहिले लेखेका छौँ, त्यो क्रिएट न्यू पर्सनमा गएर सेभ गरिदिन्छ, ठिक छ। त्यसपछि फेरि यो चौधरी बनाएको सुभाष चौधरी, हरि चौधरी, त्यसपछि हरि चौधरी यसरी छ। हामीले लेखेको भनेको गणेश चौधरी छ है। अब यो फरक व्यक्ति हो, त्यही भएर क्रिएट न्यू पर्सन, अनि त्यसपछि सेभ गरिदिन्छौँ। यसरी सेभ गरिसकेपछि हाम्रो यो लाइन लिस्टिङ र एड पार्टिसिपेन्ट भइसक्यो। यसरी यतिजना हामीले के भन्छ, यतिजना हामीले पार्टिसिपेन्ट एड गरिसक्यौँ है। अब अर्को तरिका, यदि हजुरहरूको पार्टिसिपेन्ट अलरेडी पहिलादेखि नै एक्सेलमा लेखिराख्नु भएको छ, एक्सेलमा बनाइराख्नु भएको छ भने यहाँ इम्पोर्टको पनि फिचर छ। तर यसमा के छ भने पहिला एक्सपोर्टमा जानु पर्यो। एक्सपोर्टमा यो बेसिक एक्सपोर्टमा यो एउटा फर्मेट हुन्छ, त्यो चाहिँ डाउनलोड गरिराख्नु पर्यो है। अब यो ओपन गरिसकेपछि यो फर्मेट छ है। यो फर्मेटमा चाहिँ यो फर्मेट अनुसार हजुरहरूले पार्टिसिपेन्ट चाहिँ एड गरेर अनि सेभ गरेर अनि त्यसपछि इम्पोर्ट गर्नुभयो भने त्यसपछि यो इम्पोर्टमा क्लिक गरेर त्यसपछि यहाँ चुज फाइल यसरी गरेर जुन अघि हामीले एक्सेलमा त्यो फर्मेटमा सेभ गरेका छौँ त्यो चाहिँ राखेर स्टार्ट डाटा इम्पोर्ट गर्नुभयो भने एकैचोटि धेरै पार्टिसिपेन्टहरू पनि यसरी इम्पोर्ट गरेर पनि पार्टिसिपेन्ट एड गर्न सकिन्छ। अब अर्को अप्सन भनेको हामीले इभेन्ट एक्सन है। अब यो इभेन्ट एक्सनमा जान्छौँ। इभेन्ट एक्सनमा चाहिँ यहाँ क्रिएट गर्छौँ, ठिक छ। यसरी क्रिएट गरेपछि अब यो डेट आफै आइहाल्छ, प्रायोरिटी कुन प्रायोरिटीको इभेन्ट हो त्यो, नर्मल, हाई, लो कुनको छ त्यो चाहिँ हामीले छान्छौँ है। मेजर, अब यो इभेन्टको के के हामीले हेर्छौँ त, जस्तै अब यो कुनै ठाउँमा, कुनै होटलमा चाहे कुनै ठाउँमा हाम्रो त के भएको थियो, गोलबजारमा धेरै एआरआईको केसहरू देखा परिरहेको थियो, 100 जना केसहरू देखा। अब के गर्ने त? त्यसपछि provision of entry of work for case persons, अब त्यो केस पर्सनहरूलाई काममा जानलाई रोक्ने हो कि स्याम्पल कलेक्सन गर्ने हो कि हैन, त्यसपछि नेसनल रेफरेन्स सेन्टरहरूलाई फरवार्डिङ गर्ने हो कि, एक्टिभ फलोअप कन्ट्याक्ट पर्सनहरूलाई चाहिँ फलोअप गर्ने हो कि, अब के काम गर्नुहुन्छ यसमा धेरै छ। यसमा चुज गरेर जस्तै क्लोजर अफ फेसिलिटी, अब धेरै केसहरू आइरहेछ केही दिनको लागि, अब त्यो हामीले त्यो सेवालाई मतलब किनभने त्यहाँ धेरै मान्छेहरू आयो भने धेरै सर्न सक्छ, त्यही भएर यसरी गर्न सक्छौँ, या कि स्याम्पल कलेक्सन पनि गर्न सक्छौँ। के छ यसरी स्याम्पल कलेक्सन दिए। अब टाइटल स्याम्पल कलेक्सनको sample collection for further investigation, यसरी फर फर्दर इन्भेस्टिगेसनको लागि हामीले स्याम्पल कलेक्ट गर्छौँ। यसको डिस्क्राइबमा पनि केही छ भने अब कस्तो स्याम्पल कलेक्ट गर्यो भने केही कुराहरू छ भने यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि एक्टिभ स्टेटसमा के छ, अहिले पेन्डिङमै छ, यसरी सेभ गरिदिने है, ठिक छ। यो चाहिँ हामीले इभेन्ट क्रिएट पनि यसरी गर्यौँ। अर्को भनेको छ इभेन्ट इनिसियल रिस्क एसेसमेन्टमा पनि यसरी नै हामीले रिस्क एसेसमेन्ट गर्नुपर्छ। जस्तै यो इभेन्ट एक्सनमा के थियो भने प्रायोरिटी कुन थियो, नर्मल कि हाई कि लो। अब त्यो कसरी पत्ता लगाउने त यो इभेन्ट इरामा गएर यहाँ चाहिँ क्रिएट गर्छौँ। यसरी क्रिएट गरिसकेपछि उसले सोध्छ है, सिग्नल इभेन्ट चाहिँ के छ भने is the disease or signal event cluster usually and verified, त्यो हामीले जुन सिग्नल राखेको छ त्यो भेरिफाइड छ, यस। त्यसपछि is it more than expected, के यो मोर देन एक्सपेक्टेड हो? हो, 100 जना एकैचोटि देखा पर्नु भनेको मोर देन एक्सपेक्टेड हो। यसरी हामीले यस नो गर्दै जान्छौँ। Has hospitalizations and or death increase over a period, कुनै यसो डेथहरू पनि भएको छ कि यो चाहिँ छैन है। त्यसपछि अर्को are the capacity for prevention and response control measure in place, त्यहाँ केही के मतलब त्यो पालिकालाई यो प्रिभेन्सन गर्नको लागि रिस्पोन्स गर्नको लागि क्यापेसिटी छ, यदि छ भने यसमा दिनु, छैन भने नोमा गरिदिनु है। यसरी चाहिँ रिस्क लेभल चाहिँ यहाँ निस्किएर आउँछ। जस्तै मोडरेट रिस्क यो जुन छ त्यो मोडरेट रिस्क छ। यसरी चाहिँ हामीले पत्ता लगायौँ है। यसरी आज हामीले इभेन्ट पार्टिसिपेन्टमा गएर लाइन लिस्टिङ गर्न सिक्यौँ, एड पार्टिसिपेन्ट गर्न सिक्यौँ, त्यसपछि इभेन्ट एक्सनमा गएर इभेन्ट एक्सन क्रिएट गर्न सिक्यौँ, त्यसपछि इभेन्ट इरामा गएर त्यसपछि इभेन्टको इनिसियल रिस्क एसेसमेन्टमा कतिको रिस्क छ त्यो इभेन्ट त्यसलाई चाहिँ हामीले पत्ता लगाउन सिक्यौँ। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching this video.